नाम धीरेन्द्र राज थापा हो। म चाहिँ 1989मा अस्ट्रेलिया आएको। मेरो जन्मस्थल चाहिँ विराटनगर वडा नम्बर 15मा भएको थियो। अनि एउटा पढ्ने क्रममा सानै उमेरमा अस्ट्रेलिया आएँ। अनि भनौँ न त्यतिखेर आउँदाखेरि सायदै नेपालीहरू कोही थियो होला ब्रिस्बेनमा। मेरो विचारपछि हामी 3-4 जना मात्र थियौँ। अब सामाजिक काम भन्नाले अब जुन पहिले जब आइयो त्यतिखेर आफै नै अब एउटा स्ट्रगलिङ स्टेजमा थियो, जुन स्टुडेन्ट भएको थियो, त्यो पार गरेपछि जब आफू अलिक इस्टाब्लिस भयो, त्यसपछि गर्ने चिज भनेदेखि हामीले यहाँ जुन संस्था खोल्यो, त्यसमा मेरो एउटा ठुलो हात छ। नेपाली संस्था थिएन, त्यो खोल्नलाई मैले यहाँको सबै नेपालीलाई भएको थियो। त्यो त्यतिखेर आजभन्दा 25-30 वर्ष अगाडि जुन झन्डै 100-150 मात्र थियो, त्यसलाई एक ठाउँमा राखेर एउटा नेपाली संस्था खोलेँ। र त्यसबाहेक पनि मैले अरू कामहरू भनेको च्यारिटी वर्करमा भनेको अब भनौँ न हाम्रै नेपाली आउने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ समस्या थियो, तर आफू एउटा फलफुलको इन्डस्ट्रीमा थिएँ जुन चाहिँ म बनाना राजा भनेर चिनिन्छु। त्यसले गर्दाखेरि धेरै यहाँको फ्रुट्सहरूमा सक्दो आउने नयाँ भाइ बहिनी दाजुभाइहरू सबैलाई चाहिँ मैले काम लगाउने क्रममा गएँ। अहिले खोज्दै जाने हो भने हरेक ब्रिस्बेनको, इनफ्याक्ट क्विन्सल्यान्डकै धेरै फ्रुट सपहरूमा नेपाली दाजुभाइ दिदीहरू काम गर्नुहुन्छ। केरा बेच्दाखेरि क्रममा मेरो यति राम्रो भयो, यति राम्रो सेल्स, मैले यति ग्राहकहरू बनाएँ, यही यहाँको भनौँ न अस्ट्रेलियनकै बिचमा त्यहाँ म चिनिएँ। त्यो भएपछि त्यसपछि चाहिँ मलाई अर्को एउटा रब सिंह भन्ने एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ अब म बिजनेस खोल्छु, मसँग आएर सँगै चलाएर गयो भने भोलि तिम्रो पनि हुनसक्छ भनेर भने। उहाँले चाहिँ मलाई त्यो अपर्च्युनिटी दिनुभयो र म त्यो जुन कम्पनीमा काम गर्थेँ त्यो छोडेर चाहिँ म उहाँसँग गएर त्यो उहाँको बिजनेसलाई बढाएर पछि गएर मैले त्यो बिजनेस नै किनिदिएर त्यसको नाम चाहिँ मैले बनाना राखेको। केराको मात्रै व्यवसाय गरेको हुनाले के नाम राख्ने भन्दा त बनाना अब राजा मिल्छ भनेर बनाना राजा बनाइदिएको। त्यहाँबाट चाहिँ म बनाना राजा भनेर चिनेँ। जब एनआरएन 10 वर्ष अगाडि आयो त्यतिखेर मेरो राइट टाइमिङ पनि थिएन। मलाई भन्न त भनेको थिएँ एउटा यहाँको सिनियर भएको हुनाले सबै भनौँ न हाम्रो नेपाली दाजुभाइहरूले तपाईँले चाहिँ लिड गर्दा राम्रो हुन्छ आउनुहोस् भन्दाखेरि मैले मेरो समय राइट छैन अहिले, म यसमा अहिले सुइटेबल छुइनँ, म टाइम पनि दिन सक्दिनँ होला, जुन चिजमा टाइम दिन सक्दैन भने त्यसमा पसेर केही काम छैन। हो त्यतिखेर त्यस्तै समय त्यस्तै थियो, तर त्यही पनि म त्यस पछाडिबाट चाहिँ अरू उठ्नुभएका उम्मेदवारहरूलाई साथ नै दिइरहेको थिएँ। तर अहिले चाहिँ किन आएर गऱ्यो भने अहिले मलाई टाइम पनि राइट जस्तो लाग्यो। र अर्को कुरो के लाग्यो भनेदेखि एनआरएन त खोल्यो, हामी एनआरएन हो, हाम्रो नाममा अहिले धेरै गाली खाइरहेको छ हामीले, एनआरएनले गरेर यस्तो गरेन, एनआरएनले यस्तो गरेन भनेर गाली खाइरहेको, त्यसलाई केही सुधार पनि हुन्छ कि भनेर म आएको छु। मैले जुन हिसाबले जुन समय काम गरेको छु कम्युनिटीमा, त्यो लेभलले म चाहिँ कहिले मेरो केही पनि स्वार्थ छैन यसमा, किनभने म आफ्नो भिन्नै किसिमको बिजनेस गरेर आएको मान्छे हो। एउटा बनानाको म अरू नेपाली दाजुभाइहरूले जुन बिजनेस व्यवसाय गर्छ त्यस्तो बिजनेस मेरो केही पनि छैन। म कन्सल्टेन्सीवाला पनि होइन, म मनी ट्रान्सफरवाला पनि होइन, मेरोमा त्यो केही पनि छैन। सिर्फ म बनाना बेच्छु यो क्विन्सल्यान्डमा, त्यो हो मेरो व्यवसाय। त्यसले गर्दा मैले भनिहालेँ स्वार्थ छैन, म सिर्फ समाजसेवा गर्न आएको, त्यति मात्र मेरो काम हो। मेरो फर्स्ट एजेन्डा भनेको एनआरएनमा चाहिँ के हो भनेदेखि हाम्रो यो जुन मेम्बरसिप जुन ड्राइभ छ, मेम्बरसिप ड्राइभ धेरै नै विकनेस देखेको छु मैले। हरेक साल होइन बन्नु नबन्नु हामी नेपालीहरूलाई भन्नुपर्छ, एउटा यो संस्थामा तपाईँहरू आउनुहोस् मेम्बर बन्नु। यो चाहिँ कसरी हटाउने त भन्दा आफै सेल्फ मोटिभेट कसरी आउँछ त नेपालीहरू यसमा भनेर दुई चारवटा चिज प्रुभ गरेर देखायो भने नेक्स्ट इयरदेखि आफै खुल्ने बित्तिकै खुल्नुभन्दा अगाडि पनि मान्छेले सोधोस् कि हामी कहिले चाहिँ जोइन गर्नु पाइन्छ यो संस्था भन्ने खालको त्यो एउटा चेन्ज ल्याउन सक्नुपर्छ जस्तो लाग्छ। र सायद त्यो म गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। धेरै स्टुडेन्टहरूको प्रब्लम देखेको छु यहाँ यो ठाउँमा आएर, किन आज मैले ती 25-30 वर्षदेखि स्टुडेन्टको देखिरहेको छु र अझ विगतको समयमा धेरै नै स्टुडेन्ट आएर गएका छन्। अब काम नपाउने, अब उनीहरूलाई भनौँ न अब धेरै नलेज नभए नेपालबाट आउँछन्, नलेज छैन यो ठाउँको बारेमा। यो सब चाहिँ सुधार्नलाई एउटा नयाँ केही हामी अब भनौँ न नेपालदेखि नै यो ट्रेनिङहरू दिएर ल्याउने होइन, यहाँ आएपछि पनि एउटा हाम्रो कम्युनिटी बेसलाई चिनाउने, जस्तै हरेक कन्सल्टेन्सीहरू छन् नेपालमा, आउँदाखेरि सिर्फ प्लेनमा चढाएर पठाइदिन्छन्, एउटा उनीहरूले नि प्याम्पलेट जस्तो बनाएर सबै इन्फर्मेसन सेन्टर बनाएर यहाँको संस्थाहरूसँग आउने त्यो कन्ट्याक्ट गरेर चिनजानका मान्छेहरूसँग भेटेर काम पाउन सजिलो हुन्छ कि के, त्यस्तो खालको एउटा एउटा एजेन्डा चाहिँ बनाउन चाहन्छु। र अर्को कुरो के छ भनेदेखि QNCC भन्ने सुरु भइसकेको छ। त्यसमा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ ब्रिस्बेनका चाहिँ मेम्बर हुँदै गएका छन्। म पनि मेम्बर भइसकेको छु। यहाँ चाहिँ सबैले आफ्नो मनले डोनेसन दिएको छु जति सक्छ होइन। त्यो पैसा उठाएर चाहिँ भवन बनाउने योजना छ यहाँ होइन। अब यसको लागि चाहिँ अझै जोड दिएर अहिले हामी केही 100-150 जना छौँ भनेदेखि त्यसलाई चाहिँ अब अलि बढाएर हामी भनौँ न हजारौँमा पुगाएर त्यो टास्क चाहिँ चाँडै नै कम्प्लिट गरेर त्यसलाई चाहिँ अझै साथ दिएर अझै फरवर्ड ल्याउन हामी मेरो चाहिँ अब त्यसमा अब ट्राई छ। अब यहाँ पहिले जहिले पनि यो जुनै पनि पोस्टमा अब यहाँ प्यानल भनौँ कि पार्टी भनौँ कि टिम भनौँ होइन, यहाँ छ, त्यसमा चाहिँ सबै मिलेर जान्थे र सबैले मिलाएर पद लिएर एउटा संस्थालाई चाहिँ चलाउन जान्थे। तर यो पालि चाहिँ अब कुरोहरू मिलेन होइन। अब म त अब स्वतन्त्र हिसाबले कुनै पार्टी प्यानल टिम होइन, मैले एउटा टिमबाट चाहिँ आएको छु योपालि। म चाहिँ के चाहन्छु भनेदेखि अन्तिमसम्म पर्खिन्छु म। यो हामी सायद मिलेर गयो भने एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ, किन यो एउटा संस्था हो, कुनै राजनीतिक होइन, त्यसले गर्दा कुनै हामीले यसमा चाहिँ मिलेर जानु जरुरी छ जस्तो लाग्छ। अब यही हो, अब क्विन्सल्यान्डमा होइन, मैले अब 20-25 वर्ष भने 30 वर्षदेखि धेरै कुरो हाम्रो समाजमा गरिरहेको छु। आएका दिनमा पनि म धेरै नै काम गर्छु भन्ने मलाई विश्वास छ। र मलाई यो पनि छ कि म सेल्फ मेड हो र म विदाउट सेल्फिस काम गर्छु भन्ने मलाई एकदम पूर्ण विश्वास छ आफूमा। त्यसले गर्दाखेरि जति मैले हजुरहरूलाई माया दिएको छु होइन, अब यो ठाउँमा जुन साथमा काम गरेको छु, सबै अब सक्दो मैले आफ्नो मनबाट गरेको छु, त्यो जुन मेरोबाट माया दिएको छु, आज मलाई के विश्वास लाग्छ भने तपाईँहरूले पनि मलाई यसरी नै माया गरेर सायद यो क्विन्सल्यान्डको कोअर्डिनेटरमा जिताउनलाई चाहिँ एउटा भोट अवश्य नै दिनुहुन्छ होला भन्ने विश्वास छ। यही विश्वास छ भन्दै सबैलाई म thank you भन्न चाहन्छु।